छोरा म बाँच्न पाएँ, अरू केही छैन। यहीँ हस्पिटलमा 3-4 गोटी कुट्नुभयो, भएन भनेर घर लगेर नि कुटिसक्यो उसले।
हस्पिटलमा आएर पनि तपाईँलाई चाहिँ श्रीमानले हातपात गरेको हो?
मऱ्यो भने 3 बोतल कि 4 बोतल पेन किलर भाग्न लाग्थ्यो अङ्कलले गर्दा।
किन पटक पटक पिटिरहेको छ अनि श्रीमान?
दर्शकवृन्द नमस्कार। यति बेला हामीहरू भरतपुर क्यान्सर अस्पताल अगाडि छौँ। यति बेला हाम्रो सामु गुल्मीको मदाने 7 निवासी फुलमाया सुनार हुनुहुन्छ, जो विगत 8-9 महिनादेखि निरन्तर उपचाररत हुनुहुन्छ। 8-9 महिना अगाडि स्तन क्यान्सरबाट थलिएर उपचारको अभावमा तडपिएकी 22 वर्षीय फुलमाया सुनारलाई त्यति बेला स्थानीय युवाहरू बसन्त कुँवर, शारदा सेन, सुरेश कुँवर, राजनजङ कुँवर, गणेश परियार लगायतले आर्थिक सहयोग उठाएर यस अस्पतालमा ल्याउनु भएको थियो। पछि उहाँहरूसहित हामी धेरैको पहल र सहयोगमा बहिनीको निरन्तर उपचार भयो र अवस्थामा व्यापक सुधार भयो। पछिल्लो समय करिब 3-4 महिना अगाडिदेखि नै उहाँको अपरेसन गर्ने भनेर अस्पतालले भन्यो, तर त्यति बेला अपरेसनको निम्ति एक पैसा पनि बाँकी थिएन। सहयोग उठाएको रकम सबै 10-12वटा किमो चढाउँदा र अन्य उपचारका क्रममा सकिएको थियो। पछि सुरुदेखि जसले भरतपुरमा उहाँको रेखदेख र सहयोग गर्दै आउनुभएको होटल व्यवसायी समाजसेवी युवा प्रेम खड्काले मलाई फोन गरेर अस्पतालले अपरेसन गर्न भनेको धेरै भयो, पैसा छैन भनेपछि मैले पनि केही दिनभित्रै पहल गरेर स्वदेश तथा विदेशमा रहनुभएका सहयोगी साथीहरूबाट सहयोग उठाई रु 97,597 रकम जम्मा गरी अपरेसनको लागि उपलब्ध गराएको छु। विडम्बना नै भन्नुपर्छ, बाहिरीहरूले सकेको सहयोग गरे, तर आफ्नै श्रीमान र परिवारबाट व्यवस्था हुँदा आज फुलमाया बहिनीलाई थप पीडा सिर्जना भएको बुझिएको छ। पटक पटक फोन गर्दा समेत अपरेसनको लागि साथी बस्न नआएको भन्ने सुनियो र हामीले पनि 3-4 दिनको पहलमा वडा अध्यक्षसँग समन्वय गरेर हिजो मात्र यहाँ आउनका लागि परिवारका सदस्यलाई रु 5,000 खर्च पठाएका छौँ र आज बहिनीको श्रीमान घरबाट हिँडेको भन्ने खबर प्राप्त भएको छ। पटक पटकको दबाब र फोन पश्चात आज बहिनीको श्रीमान घरबाट हिँडेको खबर प्राप्त भएको छ। सबैभन्दा दुःखको र अचम्मको कुरा, पटक पटक घरायसी हिंसामा परेकी यी बहिनीलाई अस्पतालमा समेत श्रीमानले पटक पटक यातना दिएको बुझिएको छ। फुलमाया बहिनी जसको घरमा 13 महिनाको एउटा छोरा छन्, बहिनीले पटक पटक म बाँच्न चाहन्छु, मेरो छोराको निम्ति भए पनि मलाई बचाउनुहोस् भन्दै सहयोगी दाताहरूलाई हार गुहार र अनुरोध गर्दै आउनुभएको छ। यसै सन्दर्भमा बहिनीको पछिल्लो स्वास्थ्य अवस्था र अन्य घटनाक्रमको बारेमा बहिनीसँग गरिएको कुराकानीको यो अंश।
के छ अहिलेको तपाईँको पछिल्लो स्वास्थ्य अवस्था कस्तो छ?
ठिकै छ पहिलाको भन्दा त। अब गएर अपरेसन गर्न भनेछ डक्टरले, ढिलो भइसक्यो, यतिसम्म किन ढिलो गरेको भनेर भन्नुभएछ। मलाई बाँच्न रहर छ, सारा दिदी प्रेम दाईले सबैले मलाई बचाउनु भएको छ, बसन्ती दाईहरूले सबैले धन्यवाद। तर म आज मित्रको मुखबाट बाँचेको मान्छे सबले बचाएको छन्, दाई भाइले सबैले बचाउनु भएको छ।
तपाईँलाई योभन्दा अगाडि पनि साथीहरूले जस्तै शारदाजी, बसन्तजी होइन, अब मदानेकै अरू चाहिँ सुरेशजी, राजन भाइ, गणेश भाइ लगायत अन्य साथीहरूले चाहिँ र मैले पनि पहल गरेर हामीले केही पैसा पहिलो पनि पठाएका थियौँ र तपाईँले चाहिँ त्यो चाहिँ किमो पटक पटक 8-9 पटक किमो गर्दाखेरि त्यो पैसा सकियो होइन। र अहिले फेरि पछिल्लो समय अपरेसनको निम्ति कम्तीमा 60-70 हजार रुपियाँ भयो अपरेसन हुन्छ भनेर मलाई प्रेमजीले भन्नुभयो। तत्पश्चात त्यो पैसा लिएर चाहिँ यहाँ आएका छौँ होइन। र अब तपाईँले चाहिँ के भन्नुहुन्छ त, परिवारका सदस्यहरू अहिलेसम्म किन आउनु भएन यहाँ?
खै त्यो त थाहा छैन मलाई त, तिनीहरूले मसित फोन गर्नुहुन्न, मेरो मोबाइल छैन भए।
तपाईँलाई डक्टरले अपरेसन गर्न भनेको कति समय भयो?
ए 4 महिना भइसक्यो म आएको, 4 महिना भइसक्यो। अस्ति गएर अनि किन ढिलो गरेको, घाउ ठुलो हुनसक्छ, ज्यान जान सक्छ, भोलि खतरा भएन हाम्रो जिम्मा छैन भने डक्टर भनिसक्नु भएछ।
4 महिनादेखि अपरेसन गर्नुपर्छ भन्नुभयो, तर तपाईँसँग पहिलो त आर्थिक अवस्था भएन, पहिलो पैसा भएन र अहिले पैसा हुँदा पनि परिवारको मान्छे चाहिँ यहाँ आउन मान्नु भएन।
मैले भने घरको परिवारले आउनुहोस् भनेर मेरो जिम्मेदारी मतलब छैन, जहाँसुकै मर भनेर बुढाले भन्यो, तँले जुन ठाउँ भेट्छ उठ्ने मार्ने भनेर बुढाले भनिसक्यो। त्यही भएर मलाई कसैको याद छैन, मैले मेरो छोरा म बाँच्न पाएँ, अरू केही छैन।
छोरा कत्रो कति समयको भयो?
1.5 वर्षको भयो। नानी खोज्दैन म एकचोटि गएँ घर बोलाएर तँलाई मार्ने भने सासू ससुरा लगाएर म रातभरि जङ्गलमा।
तपाईँको विवाह गरेको कति भयो?
1.5 वर्ष भइसक्यो।
1.5 वर्ष भयो। छोरा चाहिँ 1.5 वर्षको हुन लाग्यो। 1.5 वर्ष सम्भवतः 13 महिनाको भयो भन्ने चाहिँ सुनेका थियौँ हामीले।
हजुर, 13 महिनाको भइसक्यो।
घरकोले बोलाउनु भयो, हिँड भनेर लग्नुभयो यहाँ त यहीँ अस्पतालमा पनि 3-4 गोटी कुट्नुभयो, भएन भनेर घर लगेर कुटिसक्यो उसले।
हस्पिटलमा आएर पनि तपाईँलाई चाहिँ श्रीमानले हातपात गरेको हो?
हजुर, मरी भनेर 3-4 बोतल पानी खिलाइसकेको।
हस्पिटलमा पनि?
हजुर, यही होटलभित्र यही 3 नम्बरको ठाउँ बस्छ, त्यहाँ मरी भनेर 3 बोतल कि 4 बोतल पानी खिलाएर भाग्न लाग्थ्यो। अङ्कलले गर्दा
किन पटक पटक पिटिरहेको छ अनि श्रीमानले?
घरमा सासु ससुराले मसित बोल्नु न सासूले हान्नुभयो, त्यहाँ त्यस्तै गरेर सासूसित त्यसै गरेर उता छोरासित कुरा लाने, आमा कुरा सुनिरहेछ।
अनि तपाईँले यो के अरे सञ्चार माध्यमबाट, यो मिडियाबाट के भन्न चाहनुहुन्छ जसले तपाईँलाई सहयोग गर्नुभयो, यो अवस्थामा लिनुभयो? तपाईँ पहिला अत्यन्तै नाजुक हुनुहुन्थ्यो, सम्भवतः त्यति बेला मलाई फोन आएको थियो र त्यो फोन आउने बेलामा तपाईँ अत्यन्तै नाजुक हुनुहुन्थ्यो र मैले साथीहरूलाई पनि त्यति बेला चाहिँ भनेको थिएँ, अब जसरी हुन्छ सहयोग उठाएर लानुपर्छ उहाँलाई भरतपुर चाहिँ क्यान्सर हस्पिटलमा, अब सुरु चाहिँ जसरी हुन्छ जे गर्न सकिन्छ हामी पनि गरौँला भनेर। त्यति बेला अत्यन्तै नाजुक हुनुहुन्थ्यो, तपाईँको स्तन पनि अत्यन्तै ठुलो थियो होइन? कत्रो थियो त्यति बेला, के थियो?
थियो 8 महिना, 8 8,000 वर्ष यत्रै थियो।
7-8 किलाको थियो भन्ने आएको थियो हो।
हजुर हजुर,
अहिले त तपाईँ नर्मल्ली अवस्थामै हुनुहुन्छ नि होइन? अहिले त सामान्य अवस्थामा, पहिलेकै अवस्थामा हुनुहुन्छ, धेरै ठिक भइसकेको छ
पहिलाको ठिकै भएछु।
होइन?
हजुर,
ल, अब अन्तिममा तपाईँले चाहिँ यो धेरैले सहयोग गर्नुभएको छ, पहिलो अभियानमा पनि तपाईँलाई लाखौँ रुपियाँ उठेको थियो, धेरैले सहयोग गर्नुभयो होइन, साथीहरूले अभियान सञ्चालन गर्नुभएको थियो र पछिल्लो समय पनि 2-4 दिनको अवधिमा मैले आफै अब अपरेसन गर्न त चाहिँ रोक्नु भएन, प्रेमजीले भनिसकेपछि अपरेसन चाहिँ रोकियो खिमजी भनिसकेपछि म आफै सामाजिक सञ्जालमा हालेर अब साथीहरूले स्वैच्छिक, मैले कसैलाई पनि सहयोग गर्नुहोस् भनेको थिएन, स्वैच्छिक मैले चाहिँ चलाएको अभियान भए हुनाले अहिले 97,000 जति उठेको छ होइन। अब चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँलाई पहिलो र पछिल्लो समय सहयोग गर्नुभयो?
नमस्कार। सबैले मलाई मृत्युको मुखबाट बचाउनु भयो र पनि आजसम्म म धेरै केही गर्न चाहन्न, म बाँच्न चाहन्छु, तर मेरो छोरा र म बाँच्न चाहन्छु। मेरो छोराले म गिटी कुटेर भए पनि म बचाउन चाहन्छु। सबैको लागि धन्यवाद, सबैको लागि मलाई बचाएको सबैको लागि धन्यवाद।
यसै गरी हाम्रो सामु निरन्तर उहाँलाई जसरी यहाँ लिए पश्चात निरन्तर मैले पहिलोपटक उहाँलाई चाहिँ मैले खबर पाइसकेपछि मैले उहाँलाई त चिनेको थिएन र उहाँको र मेरो पहिलो भेट यहाँ आएपछि हिजो मात्रै भयो र उहाँ आउनु भएको छ भन्ने भइसकेपछि मैले चाहिँ प्रेमजीलाई यहाँ चाहिँ मैले खबर गरेको थिएँ र प्रेमजीले त्यो खबर पाए पश्चात मैले भने पश्चात यहाँ चाहिँ उहाँलाई निरन्तर सुरुदेखि अहिलेसम्म चाहिँ सेवा गर्दै आउनुभएको छ, सहयोग गर्दै आउनुभएको छ। र प्रेमजी पछिल्लो समय उहाँको चाहिँ स्वास्थ्य अवस्था अलि सुध्रिएको देखियो र खास गरी सुरुदेखि अहिलेसम्म होइन उहाँ भएका घटनाक्रमहरूको बारेमा केही बताइदिनुहुन्छ?
सुरुमा चाहिँ एकदमै नाजुक अवस्थामा थियो, एकदमै स्तन पनि करिब 7-8 किलोको थियो। अहिले हामीले बिचमा 11-12वटा चाहिँ किमो लगायौँ। किमो लगाएपछि उसको चाहिँ अलिक घटेर सानो अवस्था छ। अहिले चाहिँ अपरेसन गर्ने बेलामा घर परिवार कोही नआएको कारणले 4 महिनादेखि आर्थिक अभाव र घर परिवार साथमा नहुँदाखेरि अपरेसन रोकिएको हो।
4 महिनादेखि अपरेसन रोकियो।
4 महिना
अब पछिल्लो समय त अब अपरेसनको लागि आर्थिक चाहिँ साथीहरूले सहयोग गर्नुभयो, धेरै ठाउँबाट सहयोग गर्नुभएको छ होइन। अब तर आज फेरि चाहिँ अब परिवारका सदस्यहरू अहिलेसम्म नआएको अवस्था छ, आज घरबाट हिँड्नुभयो भन्ने छ तर यहाँ आइपुग्नु भएको छैन होइन। अब के हुन्छ उहाँको चाहिँ अब 1-2 दिनमै यो सुरु हुन्छ अपरेसन, परिवारको मान्छे
घर परिवार आइसकेर यो साँची बचिसकेपछि तत्काल अपरेसन हुन्छ, 1-2 दिनमै हुन्छ।
तत्काल 1-2 दिनमै अपरेसन हुन्छ होइन। त्यस पछाडिको प्रक्रिया के हुन्छ, डाक्टरले के भन्नुभएको छ,
त्यसपछिको प्रक्रिया पहिला अपरेसन सक्ने, अपरेसन सकिसकेपछि त्यसलाई फेरि अब चेक गरेर हेर्नुपर्ने हुन्छ। त्यसपछि रेडिएसन गर्न मिल्ने नमिल्ने, औषधि खाने नखाने भन्ने कुरा चाहिँ अपरेसन पछि मात्र थाहा हुन्छ।
अरू केही भन्न छ सर?
अरू केही छैन। जति पनि सहयोग गर्नुभएको छ यो माया बहिनीलाई बचाउ अभियानमा सबैलाई चाहिँ हृदयदेखि नमन गर्न चाहन्छु।
हस्, विभिन्न ठाउँहरूबाट 97,597 रुपियाँ प्राप्त भएको छ होइन, यो चाहिँ तपाईँको अपरेसनको लागि। र अहिले म तपाईँलाई यो हस्तान्तरण गर्न गइरहेको छु। र खास गरी युरोप पोल्यान्डबाट मदाने सातकै राजु घरतीको पहलमा, पोर्चुगलबाट मदानेकै युवा साथीहरू अर्जुन खड्का, प्रमोद खड्का, पशुपति पन्थी, प्रकाश केसी, टिका खड्का लगायतको पहलमा, कोरियाबाट मदाने सातकै तीर्थ पन्थीको पहलमा, जापानबाट मदाने सातकै युवा व्यवसायी ज्योति केसीले, नेपालबाट विष्णु घरती दाई, मोहन परियार, मनिषा जीसी, कमल जीसी, अर्जुन पन्थी, कमला केसी, साम्राज्य पन्थी, मदाने सात रूपन्देहीका मदाने सातका हाल रूपन्देहीमा व्यवसाय गर्दै आउनुभएका विनोद चन्दले, त्यस्तै रोशन जीसी, शान्ता घिमिरे, सूर्यप्रसाद घिमिरे, भोजेन्द्र नेपाली, विप्लव पराजुली, सुशीला जीसी, पत्रकार साथी श्रीराम गेवालीले पछिल्लो समय रु 500 रुपियाँ सहयोग गर्नुभएको छ र यो यसमा अपडेट भएको छैन। उहाँ लगायत
सबैले लगायतले सक्दो सहयोग गर्नुभएको छ। सहयोगी सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै तपाईँ बहिनी फुलमाया सुनारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हस्त, धन्यवाद।